गाँस, बास र कपास मानव जीवनका लागि नभई नहुने आधारभूत आवश्यकता हुन्। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण छ गाँस अर्थात् खाना। मान्छेले बाँच्नको लागि हरेक दिन भोजन गरेर मात्र पुग्दैन, सन्तुलित भोजन पनि प्रत्येक व्यक्तिका लागि अनिवार्य हो। भोजन मानव स्वास्थ्यका लागि चाहिने पौष्टिक तत्त्वहरूले भरिपूर्ण हुनुपर्छ, जसमा आयोडिन नुन एक महत्त्वपूर्ण तत्त्व हो। मानिसको शारीरिक, मानसिक तथा भौतिक विकासमा यसले ठूलो महत्त्व राख्दछ। जीवन हरेक कुराले भरिपूर्ण भए पनि अनायासमै आम मानिसको मुखबाट निस्किहाल्छ, कस्तो नुन नहालेको तरकारी जस्तो। नेपालमा कहिलेदेखि नुन आयात हुन थाल्यो भन्ने विषयमा यकिन जानकारी छैन। मान्छेले नुनको आवश्यकता महसुस गर्न थालेपछि हाम्रा पुर्खाहरू महिनौं लगाएर छिमेकी मुलुक भारत र तिब्बतबाट नुन बोकेर ल्याउने गर्थे। आफ्नै पिठ्युमा नुन बोकेर ल्याएर खाएका धेरै मानिस अझै समाजमा पाइन्छन्। तत्कालीन राजा महेन्द्र शाहको पूर्वी नेपालको भ्रमणका क्रममा भौगोलिक विकटता, यातायात तथा पूर्वाधारको कमीका कारण सर्वसाधारणले नुन खान नपाएको गुनासोपछि विक्रम सम्वत 2020 सालमा नुन बिक्रीका लागि सरकारी स्तरमा संस्था खोल्न पहल भएको पाइन्छ। अनि 2020 साल भदौ 27 गते नेपालमा पहिलो पटक पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा अनुसार नुनका आपूर्तिकर्ता, थोक विक्रेता, ढुवानीकर्ता तथा व्यवसायीलाई समेटेर साल्ट ट्रेडिङ कर्पोरेसनको स्थापना भएको हो, जसमा नेपाल सरकारको 11.68% स्वामित्व रहेको छ। कर्पोरेसन स्थापना पश्चात कतिपय जिल्लामा यातायात ढुवानीको अभावमा हप्तौं मानिसका पिठ्युमा बोकाएर जिल्ला जिल्लामा नुन पुर्याउनु परेको थियो। कर्पोरेसनले स्थापना कालदेखि सुपथ मूल्यमा नुन लगायतका गुणस्तरीय दैनिक उपभोग्य सामान बिक्री गर्दै आएको छ, जसमा आयोडिन युक्त नुनलाई लिन सकिन्छ। साल्ट ट्रेडिङबाट उत्पादन हुने सबै प्रकारका नुनहरूमा नेपाल सरकारले तोके बमोजिम 50 पार्ट पर मिलियन आयोडिन हुन्छ। कर्पोरेसनले पूर्वमा मेचीदेखि पश्चिम महाकालीसम्म आयोडिन युक्त नुन भण्डारण गर्ने व्यवस्था गरेको छ। आयोडिन युक्त नुनको अभावमा मानसिक र बौद्धिक क्षमतामा कमी आउने, गलगाँड हुने, बाल मृत्युदर बढ्ने जस्ता विभिन्न खाले बिरामी देखिन्छन्।
आयोडिन चाहिँ एउटा प्राकृतिकमा पाइने आयोडिन, तर के भने यो आयोडिनको आफ्नै चाहिँ के भने यो चाहिँ अलिकति हावामा उडेर जाने, लामो समयसम्म राख्न नसक्ने हुनाले गर्दाखेरि चाहिँ आयोडिन नभएमा ग्रन्थीहरूको विकास, ग्रन्थीले निकाल्ने रसहरूमा परिवर्तन हुने, जसले गर्दाखेरि चाहिँ यसले चाहिँ विभिन्न किसिमको असरहरू गर्न सक्ने हुन्छ। एउटा त त्यो लोकल्ली नै आयोडिन भएन भने हामीले ग्रन्थी भन्ने ग्रन्थीहरू सुन्निने, ग्रन्थीहरू सुकेर जाने, त्यसलाई हामी गाँडहरू भन्ने भन्छौँ, यस्तो कुराहरू हुन सक्ने हुन्छ। दोस्रो चाहिँ अर्को एउटा यसको चाहिँ लामो उसमा चाहिँ शरीर बाहिर जुनसुकै भागमा पनि किनभने त्यो आयोडिन नहुने बित्तिकै त्यो ग्रन्थीले त्यो चाहिने मात्रामा रस निकाल्न सक्दैन, नसक्ने बित्तिकै त्यो ग्रन्थीले काम गरेन, अब त्यसले चाहिँ या बढी काम गरिदिन्छ या कम काम गरिदिन्छ, त्यसले गर्दाखेरि चाहिँ असरहरू पर्छ। मुख्य चाहिँ बालबालिकामा चाहिँ के भन्दाखेरि भने मैले अघि भने गलगाँडहरूको कुराहरू भयो, त्यसपछिबाट चाहिँ मानसिक विकासका कुराहरू आयो। सबभन्दा अहिले हामीले चाहिँ बच्चाहरू चाहिँ हामीले देख्छौँ नि सुस्त हुने, त्यसपछिबाट अरू बच्चाहरूसँग चाहिँ नबढ्ने, अरू बच्चाहरूसँग चाहिँ शारीरिक रूपमा चाहिँ तन्दुरुस्ती नहुने, मानसिक रूपमा तन्दुरुस्ती नहुने, अब पुरा सिभियर उयोमा कडा खालकोमा भयो भने बच्चाहरू पुड्के हुने, बच्चाहरूको चाहिँ छालाहरू खस्रोहरू हुने, ओठहरू लेप्लेको जस्तो हुने, नाक थेप्चेहरू हुने, होइन, यस किसिमको चाहिँ देखिया छ। बढ्दा पुड्कोहरू हुने, ड्वार्फिजम भन्छौँ, क्रेटिनिजम भन्छौँ हामीले। मानसिक विकास नहुने बच्चा आइक्यू जनरल नलेजहरू चाहिँ अरू बच्चाहरूको तुलनामा अत्यन्त कम हुने बच्चा चाहिँ भन्दाखेरि चाहिँ यसले चाहिँ मानसिक शारीरिक विकासमा चाहिँ यसले चाहिँ असर गर्छ। हामीले बुझ्नुपर्ने कुरा यही हो। तर आयोडिन जुन प्राकृतिकमा पाइन्छ त्यो प्राकृतिकमा पाउने आयोडिनले चाहिँ यदि सेवन गरेमा चाहिँ हामीले सेवन गर्ने गऱ्यौँ, जुन हामीले चाहिँ यो नुनमा हालेर चाहिँ सेवन गर्ने गरिरहेका छौँ। हुन त विभिन्न फलफुल तरकारीहरूमा नि पाइन्छ, त त्यतिले मात्र पनि नपुग्न सक्छ, किनभने मैले अघि भने यसो चाहिँ हावामा उडेर जाने, चाँडै नै चाहिँ यो चाहिँ नष्ट भएर जाने यसको एउटा जुन प्रकृति छ त्यो भएको हुनाले चाहिँ खानामा एकनासको आयोडिन नपाउन सक्छ। त्यही कारण हिमाली पहाडी भागमा चाहिँ आयोडिनहरू नहुनको कमीहरू हुनसक्छ खानाहरूमा। त्यो भएको हुनाले चाहिँ नेपाल सरकारले चाहिँ स्वास्थ्य अहिले चाहिँ दुई बच्चाको लोगो भएको चाहिँ जुन एउटा आयोडिनयुक्त नुनको चाहिँ दिएको छ, त्यो नुन सेवन गरेमा चाहिँ यी मैले अघि भने नि यो चाहिँ गलगाँडका कुराहरू आयो, मानसिक वृद्धिको कुराहरू आयो, शारीरिक वृद्धिको कुराहरू आयो, विभिन्न शरीरका विभिन्न अङ्गहरूको चाहिँ सञ्चालनका कुराहरूमा चाहिँ यसले चाहिँ अत्यन्त महत्त्वपूर्ण रोल खेल्ने हुनाले यसले चाहिँ जे पनि असर गर्न सक्छ।
गर्भ तुइने, मृत शिशु जन्मने, लाटा लठौरा जन्मिने, मानव स्वास्थ्यका लागि आवश्यक पर्ने आयोडिनयुक्त नुनले गर्भ सुरक्षित रहने, बच्चाहरू विकलाङ्ग हुने समस्या समेत समाधान हुन्छ। कैयौँ विकृतिबाट जोगिन आयोडिन भएको नुन अत्यन्तै आवश्यक मानिन्छ। यिनै कुराहरूलाई विचार गरेर साल्ट ट्रेडिङ कर्पोरेसनले आफ्ना समस्त नुनका उत्पादनहरूमा आवश्यक मात्रामा आयोडिन मिसाएको हुन्छ। नुन एक प्रकारको खनिज पदार्थ हो। विशेष गरी समुद्रमा पाइने नुनको महत्त्व नेपाल जस्तो भूपरिवेष्टित देशमा अझ बढी हुने गरेको छ। हरेक व्यक्तिका लागि दैनिक निश्चित मात्रामा आयोडिन आवश्यक पर्दछ। यसको आपूर्ति विशेष गरी नुनबाट मात्रै हुन्छ। अहिले 1 किलोग्राम नुनमा 50 पार्ट पर मिलियन आयोडिन मिसाइएको हुन्छ। एउटा बालकलाई दैनिक 50 देखि 60 माइक्रोग्राम, किशोर अवस्थामा 125 माइक्रोग्राम, युवा अवस्थामा 150 तथा गर्भवती, सुत्केरी तथा दुध खुवाउने महिलाको लागि 200 देखि 250 माइक्रोग्राम आयोडिन दैनिक रूपमा आवश्यक पर्दछ।
नुन भनेको शरीरलाई नभई नहुने चिज हो होइन। नुनमा चाहिँ जुन सोडियम क्लोराइड हुन्छ, सोडियमको शरीरमा धेरै नै महत्त्वपूर्ण स्थान छ। जस्तो हाम्रो शरीरको हरेक कोषहरू सञ्चालनको लागि, शरीरको ब्लड प्रेसर मेन्टेनको लागि, रगतको भोल्युम चाहिँ आयतन बनाउनुको लागि नुन चाहिँ नभई नहुने चिज हो। र नुनमा हुने अर्को जुन क्लोराइड चाहिँ जुन आयन हुन्छ त्यो पनि शरीरलाई नभई नहुने चिज हो। जसरी चाहिँ गर्भवती नभएको मान्छेहरूलाई चाहिँ नुनको मात्रा कम बेसी हुँदा पनि त्यसलाई मेन्टेन गर्नलाई चाहिँ सजिलो हुन्छ, गर्भवतीमा त्यति सजिलो हुँदैन। गर्भवतीमा चाहिँ रगतको मात्रा चाहिँ अलि बढी हुन्छ, रगतको भोल्युम बढी हुन्छ। त्यो भोल्युम मेन्टेन गर्नको लागि नुन चाहिँ नभई नहुने चिज हो। नुनले मात्रै इलेक्ट्रोलाइट हो नि त नुन भनेको, त्यसले चाहिँ महिलाको शरीरमा भएको, गर्भवती महिलाको शरीरमा भएको रगतको मात्रा, भोल्युम, प्रेसर मेन्टेन गर्नलाई चाहिँ त्यसको विशेष रोल छ।
गर्भवती महिलाले आफू र आफ्नो गर्भमा रहेको बच्चाको शारीरिक तथा मानसिक विकासका लागि आयोडिनयुक्त नुन मिसाएर बनाएको परिकार अनिवार्य रूपमा खानुपर्दछ।
थाइरोइड हर्मोन भन्ने हुन्छ, T3 T4 भन्ने हर्मोन हुन्छ। त्यो हर्मोन चाहिँ बनाउनको लागि चाहिँ आयोडिन नभई हुँदैन। आयोडिन भएन भने हर्मोन चाहिँ बन्दैन, किनभने त्यो हर्मोनको मुख्य प्रिकर्सर भन्छ, त्यसको मुख्य वस्तु, त्यो बनाउने वस्तु आयोडिन हो। र आयोडिन नभएको खण्डमा चाहिँ हर्मोन बन्न सक्दैन। हर्मोन बनेन भने आमालाई त असर गर्छ गर्छ, नवजात शिशु जो पेटमा बढिरहेको बच्चा चाहिँ जन्मिँदाखेरि चाहिँ लठेब्रो भएर जन्मिने होइन, क्रिटिनिजम भन्छ कि हामी, त्यो हाइपोथाइरोइड भएर जन्मिने हुन्छ। र त्यसो भएर आयोडिन चाहिँ अत्यन्तै जरुरी छ गर्भवती महिलाको लागि र नयाँ जन्मिने बच्चाको लागि।
धार्मिक हिसाबले पनि नुनको विशेष महत्त्व छ।
साल्टट्रेनिंग कर्पोरेसनले नेपाली बजारमा विभिन्न ब्रान्डका आयोडिनयुक्त नुनहरू उपलब्ध गराउँदै आएको छ। त्यसैले हरेक व्यक्तिले आफ्नो परिवारका लागि आवश्यक पर्ने नुन खरिद गर्दा नुनको प्याकेटमा उल्लेख गरिएको साल्टट्रेनिंग कर्पोरेसन र दुई बालबालिकाको चिन्ह भएको लोगो राम्ररी हेरेर मात्र खरिद गर्ने बानी बसाल्नु पर्दछ।
आयो नुनको जब बिक्री वितरण बजारमा भयो र उपभोक्ताले आयो नुनको अत्यधिक रूपमा प्रयोग गर्न थाले, त्यसपछि गलगाँड भएका मानिसहरू, होचा पुड्का जन्मिने, विकलाङ्ग भएकाहरू बच्चाहरू जन्मिने चाहिँ क्रम चाहिँ रोकिएको हामीले अनुभूत गरेका छौँ। र म आम उपभोक्तालाई पनि के भन्न चाहन्छु भनेदेखि आयोडिन भनेको सहज रूपले प्राप्त गर्ने माध्यम भनेको आयो नुन नै हो। जब नाकाबन्दी र भूकम्पले दैनिक उपभोग्य वस्तुहरूको चरम अभाव भइराख्दाखेरि साल्ट ट्रेडिङले नुनको अभाव हुन दिँदैनौँ र नुन स्टकमा अत्यधिक रूपमा छ, पर्याप्त रूपमा छ र 6 महिनासम्मलाई हामी नुन बिक्री वितरण गर्न सहज ढङ्गले सक्छौँ भन्ने जुन एउटा आम उपभोक्तालाई आश्वस्त बनाउने काम साल्ट ट्रेडिङले गर्यो। आम उपभोक्तालाई जुन एउटा राहत पुर्यायो त्यसको लागि आम उपभोक्ताको तर्फबाट हार्दिक धन्यवाद पनि हामी दिन चाहन्छौँ।
मान्छेलाई मात्र होइन, अहिले अन्डा, मासु लगायतका उत्पादन बढाउनका लागि पशुपक्षीलाई पनि आयोडिन मिसाइएको नुन दिने गरिएको छ, जसले 20% सम्म उत्पादन बढाउने गरेको कृषकहरूको अनुभव छ। नुनको प्याकिङ तथा भण्डारण कसरी गर्ने भन्ने कुरा हामी सजिलै यी दृश्यमा देख्न सक्छौँ। नुनको प्याकिङ गर्दा साल्ट ट्रेडिङले अपनाउने सावधानी तथा सरसफाइका विषयमा दृश्य आफै बोलिरहेको छ। साथै नुनको गुणस्तरप्रति सचेत रहँदै कर्पोरेसनले नुनका हरेक कणमा आवश्यक मात्रामा आयोडिन पुगोस् भनेर अत्यन्तै सावधानी अपनाउने गरेको छ। कर्पोरेसनले नुनको प्याकेजिङको काम सकिसकेपछि नेपालमा रहेका विभिन्न गोदामहरूमा यसलाई सुरक्षित तरिकाले भण्डारण गर्ने गर्दछ। भण्डारणबाट देशभरि रहेका आफ्ना वितरक मार्फत शाखाहरूमा पुगेको नुन नै पसल पसल हुँदै तपाई हाम्रा भान्सा भान्सासम्म पुग्ने गर्दछ। आयोडिन नुनका प्याकिङको काममा 80% महिलालाई रोजगारी दिइएको छ। राज्यका हरेक निकायमा महिला सहभागिताको प्रतिशत बढाउनु पर्यो भन्ने माग उठिरहेकै बेला कर्पोरेसन सबैका लागि गतिलो उदाहरण समेत बनेको छ। साल्टट्रेनिंग कर्पोरेसनले नुनको उत्पादन गरेर बजारमा पठाएको मात्र छैन, नुनको महत्त्व, यसका फाइदा, बेफाइदा तथा यसलाई प्रयोग गर्ने उपायका बारेमा आम जनता समक्ष सही सूचना तथा जानकारी प्रवाह गर्न कुनै कसर बाँकी राखेको छैन। कर्पोरेसनले देशभरका नेपालीहरूमा वास्तविक सूचना पुगोस् भनेर समय समयमा विभिन्न प्रवर्धनात्मक काम पनि अघि बढाइरहेको छ। पत्रपत्रिका, एफएम रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल तथा विभिन्न खाले पोस्टर, पम्पलेट, ब्रोसर, टी-सर्ट, सार्वजनिक स्थल लगायतलाई भरपूर रूपमा प्रयोग गरेर सामाजिक उत्तरदायित्व समेत वहन गरिरहेको छ। नुनको कमी भएमा मानव शरीरमा असर त पर्छ, त्यसैले नुनको सही रूपले प्रयोग हुनु आवश्यक छ। नुनलाई खुला स्थानमा राख्नु हुँदैन, यसलाई घाम पानीबाट जोगाउनु पर्दछ।
र बजारमा नुन किन्दा आवश्यक मात्रामा आयोडिन मिसिएको, दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुन नै किन्नु पर्दछ, जसले तपाईं, तपाईको परिवार, टोल छिमेकका साथै सिङ्गो देशका जनता स्वस्थ, सुखी र खुसी हुन्छन्।